नमस्कार साथीहरू, तपाईहरुले नेपालमा हरेक वर्ष भर्दै आउनुभएको डिभी अमेरिकामा कसरी छानिन्छ त? धेरै साथीहरूले यहाँ गुनासो गर्नुभएको थियो, हामीलाई कहिले पर्दैन, के यो डिभी निष्पक्ष रूपमा छानिन्छ त भनेर प्रश्न गर्नुभएको थियो। आज म तपाईहरुलाई यो प्रश्नको उत्तर खोज्ने प्रयास गरेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो जिज्ञासा राख्न चाहने साथीहरूमाझ पुर्याउनका लागि भिडियो पनि सेयर गरिदिनु होला। साथीहरू, अमेरिकाको क्यान्टकी राज्यको स्टेट डिपार्टमेन्टले डिभीको चिट्टा खोल्ने गर्छ। यो डिभी छान्ने प्रक्रिया एकदमै निष्पक्ष हुन्छ, यसमा कुनै शङ्का छैन साथी हो। यो एकदमै निष्पक्ष तरिकाले अमेरिकामा डिभी छानिन्छ। यो क्षेत्रअनुसार डिभी लटरी अमेरिकाले छान्ने गर्छ, जसमा Asia, Africa, Europe, North America, South America, Oceania गरी 6 क्षेत्रमा विभाजन गरेर यो डिभी लटरीको छनौट गरिन्छ। एसिया अन्तर्गत हाम्रो देश नेपाल पर्दै आएको छ। यो डिभी कम्प्युटरको माध्यमबाट ऱ्यान्डमली छानिने गर्छ। यसमा न तपाई विवाहित न सिङ्गल केही थाहा हुँदैन, यो कम्प्युटरले छान्ने गर्छ। कतिले भ्रम फैलाएको पनि पाइन्छ, विवाहितलाई डिभी पर्ने सम्भावना धेरै हुन्छ भनेर। यो हुँदैन साथी हो, यो कदापि होइन। विवाहित श्रीमान र श्रीमती दुवैले भर्दा एकजनालाई पर्ने चान्स बढी हुन्छ भन्ने मात्रै हो। डिभी सिङ्गललाई पनि पर्न सक्छ, जस्तोसुकैलाई पनि यो डिभी पर्न सक्छ, किनकि यो एउटा चिट्टा हो। जुनसुकै उमेरका व्यक्तिलाई, युवा, अलिकति वयस्क, सबै किसिमका व्यक्तिलाई यो डिभी पर्न सक्छ, किनकि एउटा चिट्टा हो। जसरी विभिन्न चिट्टा कार्यक्रमहरूमा खोलिन्छ, डिभी पनि सुरुमा त्यही हो। यहाँ कुनै क्राइटेरिया सुरुमा हेरिँदैन, यो भाग्यको चिट्टा हो, जसलाई पनि पर्न सक्छ। यसमा तपाईँहरू निश्चिन्त हुनुहोला। प्रत्येक देशको डिभीको कोटा हुने गर्छ। एउटा देशलाई 7% दरले कोटा डिभीमा रहेको छ। 55,000लाई अमेरिकाले यो डिभी चिट्टा मार्फत हरेक वर्ष अमेरिका भित्राउने गरेको छ। हुन त विश्वभरमा डिभी यो भर्ने बेलामा चाहिँ 10 मिलियनभन्दा बढी मानिसहरूले यो डिभीको आवेदन भर्ने गरेका छन्, तर सबैलाई यो डिभी पर्दैन, केही भाग्यमानीले मात्रै यो अवसर पाउँछन्। डिभीमा नाम आउने बित्तिकै अमेरिका आउन पाइँदैन, धेरै प्रक्रियाहरू पुरा गर्नुपर्छ। डिभी परेकाहरू पनि अमेरिका आउन नपाएका उदाहरणहरू छन्, त्यो पनि तपाईहरुले बुझ्नुहोला। हजुर, डिभी भरेपछि झन्डै 6 महिनापछि यसको रिजल्ट आउने गर्छ। डिभी परेका मध्ये आधाले अमेरिकाको ग्रिन कार्ड पाउँदैन। डिभी परेपछि विभिन्न प्रक्रियाहरू पुरा नगर्दा धेरैको डिभी परे पनि अमेरिका आउने सपना पुरा हुँदैन। शैक्षिक योग्यतादेखि विभिन्न प्रक्रियाहरू उनीहरूको पुरा नहुँदा त्यो हुँदैन। त्यस्तै केस नम्बरहरू पनि धेरै पछि भएको, डिभी परेको खण्डमा केस नम्बर धेरै पछि भएको खण्डमा पनि अमेरिका आउने चान्स एकदमै कम हुन्छ। यदि सबै प्रक्रिया तपाईहरुको मिल्यो र पुरा भयो भने मात्रै डिभी परेको 1 वर्षदेखि 1.5 वर्षको भित्रमा तपाई अमेरिका आउन सक्नुहुन्छ र अमेरिकाको ग्रिन कार्ड हात पार्न सक्नुहुन्छ र तपाईको अमेरिकन ड्रिम पुरा गर्न सक्नुहुन्छ। अब यो वर्षको डिभी रिजल्ट पनि आउन केही दिन मात्रै बाँकी रहेकोले मैले तपाईहरुलाई यो जानकारी यहाँ राखेँ। यो वर्ष डिभी पर्ने सबैलाई शुभकामना र अमेरिकामा स्वागत छ। तपाईहरुको अमेरिकी सपना पुरा होस् र हाम्रो यो युएस नेपाल पोस्टलाई माया गरिदिनु भएकोमा सबैलाई धन्यवाद। यदि तपाईहरुले अमेरिका सम्बन्धी यस्ता धेरै जानकारीहरू लिन चाहनुहुन्छ भने घरमा बसी बसी हाम्रो यो युएस नेपाल पोस्ट एकदमै अफिसियल यो अमेरिकाबाट सञ्चालित नेपाली सञ्चार माध्यम हो, यसलाई तपाईले फलो गर्न सक्नुहुनेछ र अमेरिकाका सही समाचार तपाईले यहाँ प्राप्त गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै, धन्यवाद।